बाख्रा पालनको एउटा प्रोजेक्ट गर्ने कोसिस गऱ्यौँ, असफल भयौँ, डुब्यौँ। मलाई प्रधानमन्त्री बनाइदिनुस्, 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ।
उर्फ गगने।
पहिला पहिला हावा हावा गफ हानेर यहाँसम्म आइपुगिहालेँ। अहिले अब जति हावा गफ हाने मरिगए पत्तो नि हुने जनताहरूले। 60 वर्ष नआएकाहरूलाई घरमा बसी बसी 30,000 आउँछ भनेर भनिहालेँ। अहिले नआएपछि जताततैबाट कुटाइ खानु परेको छ। के गर्ने होला मलाई थाहा छैन। बच्न गाह्रो छ। कोही बाख्रा भनेर आउँछ झम्टिन्छन्, कोही के भनेर झम्टिन्छन्। मलाई त बाँच्नै गाह्रो भइसक्यो त हो।
चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ।
तेरो बाउले भन्छ।
हामी तिनवटा दल मिलेर यी सबलाई गिन्नुपर्छ। यिनीहरूले हामीलाई फेरि थुन्न सक्छन्। हामी भ्रष्टाचारी सबै मिल्नुपर्छ। भ्रष्टाचारी जति एक हौँ। हामी तिनवटा दल, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी, हामी तिनटै दल मिलेनौँ भनेदेखि यिनीहरूले हामीलाई सक्नेछन्। यी नयाँ शक्ति बनाउँदाहरू, यी नयाँ सलबलाउँदाहरूले हामीलाई राख्ने छैनन्। त्यस कारणले गर्दाखेरि अब हामी जाग्नुपर्छ, भ्रष्टाचारीहरू मिल्नुपर्छ। जय देश, जय भ्रष्टाचारी।
ये फंस गया।
म पनि भ्रष्टाचारी हो, मलाई नथुनाओ, भ्रष्टाचारी मात्र हो म।
ये कोई तरीका है भीख मांगने का?
म विदेशीको एजेन्ट पनि हो, म दलाल पनि हो। यो राष्ट्रको माया भन्दा पनि मलाई आफ्नो माया लाग्छ।
चुप, बिल्कुल चुप।
बेटा तुमसे ना हो पाएगा।